नमस्ते साथीहरू, भिजन दाङ हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई फेरि पनि एकचोटि हार्दिक अभिवादन गर्न चाहन्छु म बसन्त घर्ती मगरको तर्फबाट। साथीहरू, मलाई आज एउटा निश्चित विषयवस्तु भनौँ न, एउटा अहिले रिसेन्टली विषयवस्तुमा चाहिँ बोल्न मन लागिरहेको छ, जुन नेपाल सरकार र नेपाल ओइल कर्पोरेसनले चाहिँ पेट्रोलियम पदार्थको मूल्यमा चाहिँ वृद्धि गरेको छ र त्यो वृद्धि भनेको त्यति ठुलो अमाउन्ट पनि होइन, 1-2 रुपियाँको एउटा चाहिँ वृद्धि छ। तर मलाई मेन पोइन्ट के भन्न लागि मन परिरहेको छ भने यति बेला पेट्रोलियम पदार्थमा मूल्य वृद्धि 2 रुपियाँ 3 रुपियाँ हुँदाखेरि विद्यार्थी सङ्गठनका जुन नेता भनाउँदा आन्दोलन गर्नको लागि सडक तताइरहेको हुन्छ, तर त्यही देशमा त्योभन्दा भयङ्कर ठुलो भ्रष्टाचार हुँदा चाहिँ कहिले पनि हात उठाएन। देशमा चेलीहरू बलात्कार हुँदा कहिले पनि सशक्त आवाजहरू उठाएन। एउटा एउटा सपोजिटरी पार्ट्सहरू हो। म के भन्छु भनेदेखिलाई नेपालमा मूल्य वृद्धि भयो, it's okay. Nepali जनताले आजभन्दा 5 वर्ष अगाडि पनि 135 रुपियाँ पर लिटर जो चाहिँ सरकारी रेट, सरकारले वृद्धि गरिसकेपछिको रेट थियो, त्यो तिरेका थिए र अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य वृद्धि भइसकेपछि पनि नेपालमा पनि डेफिनेटली त्यसको प्रभाव पर्छ र त्यो हामीले सहनै पर्छ। त्यसलाई मूल्य वृद्धि भयो भन्दैमा त्यो बकमफुसी खालको आन्दोलन गरिरहनु जरुरी छैन, किनभने अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि हुन्छ भने किन नेपालमा चाहिँ नहुने भन्ने कुरा हुन्छ। नेपालमा जादु भएर चाहिँ मूल्य वृद्धि हुँदैन। जबकि तेलको मूल्य युएस डलर बढ्छ भनेदेखिलाई नेपालमा मूल्य वृद्धि हुनु के एकदम अलौकिक कुरो हो? तर मुख्य कुरो यो छ कि नेपालमा अस्ति भर्खर भएको मूल्य वृद्धि जुन अहिले रिसेन्टली पेट्रोलको मूल्य 113 रुपियाँ 50 पैसा पर लिटर छ नि, त्यो बढ्दाखेरि पनि नेपाल सरकारलाई पर लिटर 2 रुपियाँ घाटा छ अरे। हेर्नुहोस्, सबैभन्दा दुःखको कुरो र लाजमर्दो, म त छिछि भन्न रुचाउँछु त्यो कुरो के त, घाटा छ अरे 2 रुपियाँ। ए बाबा, घाटा छ भने मूल्य बढाएर 15 रुपियाँ पुऱ्याउन त नेपाली जनताले तिर्न तयार छन् नि, किन चाहिँ 2 रुपियाँ अड्काइरहेको त? 1 रुपियाँ बढाउने, 1.5 रुपियाँ बढाउने किन गर्नुभयो? सिधै 3 रुपियाँ बढाइदेऊ न। नेपाल सरकारका ओइल कर्पोरेसनको, म यदि यो भिडियो चाहिँ नेपाल ओइल कर्पोरेसनको प्रबन्धकले हेरिरहनु भएको छ भने म तपाईँलाई प्रश्न चिन्ह गर्न चाहन्छु, तपाईँले मूल्य वृद्धि गर्दा पनि नेपाल सरकारलाई तेलमा 1.5 रुपियाँदेखि 2 रुपियाँ प्रति लिटर घाटा छ भने तपाईँ 15 रुपियाँ बनाइदिनुहोस् न, 115 रुपियाँ हामी तिर्न तयार छौँ, नेपाली जनता तिर्न तयार छ। 2 रुपियाँले हामीलाई केही फरक पर्दैन। तर तपाईँले त्यो 1 रुपियाँ 2 रुपियाँ बढाएर 2 रुपियाँ घाटा छ भन्दै गर्ने भित्र आन्तरिक कमिसनको खेल चाहिँ बन्द गर्नु जरुरी छ। होइन भने 2 रुपियाँ तिर्नलाई के हुन्छ? किनभने हामीले नाकाबन्दीको बेलामा पनि त 200 रुपियाँ 250 रुपियाँ पर लिटर तिरेर पनि हामी बाइक चढेकै हो नि। नेपाली जनताले सुविधा भएसम्मलाई पैसा तिर्न सक्छ, घर खेत बेचेर पनि तिर्छ, किनभने राज्यले कुनै पनि चिज लाद्यो भने त्यो चिज तिर्नु बाध्य हुन्छ जनताहरू। किनभनेपछि हामीले हिजो 135 रुपियाँ लिटर पेट्रोल आजभन्दा 5 वर्ष जुन एउटा मूल्य छ नि मुद्राको, अहिले त डेफिनेटली इन्फ्लेसन भयो, मुद्रा स्फीति भयो भने त्यति बेला 135 रुपियाँ तिर्यो भने अहिले 115 रुपियाँ तिर्न सक्दैन। यो के चटक हो? म एउटा सामान्य गरिखाने वर्गको मान्छेले 115 रुपियाँ लिटर पेट्रोल तिर्न सक्छु भनिरहेको छ भनेदेखिलाई यो 100को पेट्रोललाई चाहिँ 300 बनाए जस्तो चाहिँ एउटा चटक के को चटक हो? नेपाल सरकारको र ओइल कर्पोरेसनको चटक के हो? 1 रुपियाँ बढाएर गर्न खोजेको के हो? अनि त्यो 1 रुपियाँ बढ्यो भन्दैमा फेरि सडकमा टायर बाल्न जाने, आन्दोलन गर्ने मूर्ख भन्छु म तिनीहरूलाई, मूर्ख भन्न रुचाउँछु। त्यो मूर्ख विद्यार्थी सङ्गठनहरूको चाहिँ एजेन्डा के हो? दिनदहाडे चेली बलात्कार हुँदा चाहिँ उनीहरूलाई केही आवाज उठ्दैन। दिनदहाडे मान्छेहरू घरबाट अफिस हिँडेको बर्दिया घटनाकाण्ड, बर्मा हत्याकाण्ड पनि थाहा छ, त्यसको केही थाहा छैन, रहस्यमय हुन्छन्, रातारात देश लुट्छन्, सुनकाण्ड हरायो, घरबाट थुतेर प्रहरीले गोली हान्दा पनि त्यो छैन, त्यसको निश्चित छानबिन छैन। तर 2 रुपियाँ पेट्रोलको बढ्दाखेरि नेपालका विद्यार्थी सङ्गठन भनाउँदाहरू चाहिँ सडकमा टायर बाल्छन्। This is how हाम्रो देश चाहिँ यस्तै भइरहेछ। नेपालमा पढे लेखेका जनता, पढे लेखेका विद्यार्थीहरूलाई भेडाहरूले लिडिङ गरिरहेको छ। भेडा भन्छु म, सबै त्यस्तो छैनन्, तर जो त्यो भित्र छन् तिनीहरूले बुझुन्। होइन भने म अहिले मेनली म कन्सन्ट्रेट हुन खोजेको पोइन्ट भनेको यही मूल्यवृद्धि कुरो हो। मूल्यवृद्धि 2 रुपियाँको मूल्यवृद्धि भयो रे, हिजो मैले समाचार सुनेको क्या, 2 रुपियाँको मूल्यवृद्धि भयो रे। तर यो मूल्यवृद्धि गर्दाखेरि पनि नेपाल सरकारलाई चाहिँ 2 रुपियाँ पर लिटर घाटा छ अरे। थुक्क नेपाल सरकारले किन घाटा लगाउने? 113 रुपियाँ 50 पैसाबाट 2 रुपियाँ बढाइदियो नि त, 115 रुपियाँ 50 पैसा तिर्छौँ नि हामी, भोलिबाट हालिदिन्छौँ, अहिले बढायो हुन्छ नि त पेट्रोलको मूल्य, चटक किन देखाउनु पर्यो? तर यसको पछाडि केही कारण छैन मेरो बुझाइमा र तपाईँ साथीहरूको बुझाइमा पनि। यो कुरो के हो त भन्दाखेरि चाहिँ यति रुपियाँ बढाउने जुन घाटा क्षतिपूर्ति भन्ने छ त्यो चाहिँ भित्र कमिसन चलखेल गर्ने। यदि मूल्य वृद्धि गर्दाखेरि पनि सरकारले 2 रुपियाँ प्रति लिटर घाटा छ भनेर नेपाल ओइल कर्पोरेसन जहिले पनि घाटामा देखाउँछ नि, भनेपछि तिनीहरूलाई चाहिँ कसरी हरेक वर्ष बोनसहरू आउँछ? कसरी बोनस आउँछ ल तपाईँ साथीहरू आफै भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि जायज कुराको खुलेर विरोध गरौँ, पार्टीसँग कन्सन्ट्रेटेड नबनौँ, पार्टीबाट आजित भइसक्यो। तपाईँ आफ्नो सेल्फ डिसिजन गर्नुहोस् अनि हामीले आफूलाई मन परेको पर्सनालिटी हेरेर चाहिँ हामीले सपोर्ट गरौँ। यो पार्टी त्यो पार्टी भन्ने छोडौँ। जबसम्म तपाईँ र म यो पार्टी त्यो पार्टी भन्दै आपसमा द्वन्द्व गर्न छोड्दैनौँ तबसम्म हामीमाथि नेताले राजनीति गर्न कहिले पनि छोड्दैन र हामीलाई लडाएर उनीहरू माथि जान्छन्, करोडका गाडी चढ्छन्। हामीले त्यही बोर्डर बाई इन्डियामा कति भनेपछि तपाईँको 50,000 रुपियाँ पर्ने बाइकलाई 3 लाख रुपियाँ तिरेर चढेको तितो यथार्थ छ नि। नेपाली जनताले 50,000 रुपियाँको चिजलाई 250% कर तिरेर 3-4 लाख रुपियाँ हालेर तिर्न सक्छ भनेदेखिलाई पेट्रोलमा 2 रुपियाँ बढी तिर्न सक्दैन। मूल्यवृद्धि कुरा गर न, त्यो बाइकको कुरा गर, सहजताको कुरा गर। त्यस कारणले गर्दाखेरि आउनु साथीहरू, हामी एक आफैमा एउटा बौद्धिक बनौँ, बुझ्ने बनौँ, ज्ञानी बनौँ, तर यस्तो भेडापना नलागौँ। यति भन्दै म आजको यो मेरो भनाइहरू यहीँ टुङ्गाउँछु र अन्त्यमा फेरि पनि च्यानल भिजन दाङलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको हरेक कमेन्टहरू चाहे नेगेटिभ गर्नु, चाहे मलाई जे पाए त्यही गाली गर्नुहोस्, it doesn't matter, तर तपाईँले चाहिँ मैले भनेको कुरामा एग्री हुनुहुन्छ भने लाइक गर्नुहोस्, एग्री हुनुहुन्न भने डिसलाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अझै यस्तै समसामयिक विषयमा चाहिँ मैले तपाईँहरूलाई सेयर गर्ने मौका दिनुहोस्। मैले उठाउनु पर्ने विषयहरू के के छन् अझै पनि भन्नुहोस्, म अझै उठाएर यो विषयमा बोल्न चाहन्छु।